समस्या पर्दाखेरि चाहिँ एक रुपियाँ पैसा नलिकन म मेरो गाडीले अब कहाँदेखि कहाँसम्म डेलिभरी गर्नुपर्ने त्यहाँसम्म चाहिँ म हजुरहरूलाई चाहिँ करेन्सी मिल्दैन हो।
हजुर।
उहाँहरूसँग अब पैसा साटेर आउनुहुन्न, इन्डियन पैसा भन्छ। अब कतिले चाहिँ यहाँनिर 140मा साटिदिन्छ, कतिले चाहिँ अब 150मा साटिदिन्छ। सुरुमा चाहिँ तपाईँहरूसँग अब भन्नुपर्दाखेरि मैले चाहिँ पाथिभराको भारी बोकेर हिँड्थेँ म चाहिँ।
हजुर।
यत्तिकै भारी बोकेर हिँड्दा हिँड्दै यति गर्दा चिया पसल खोलेँ, चिया पसल पनि 2-4 वर्ष चलाएँ। अनि त्यसपछि
सुकेटार हजुरहरूले देखिरहनु भएको छ यस फ्रेममा सुकेटार धेरै नै परिवर्तन भइसकेको छ। पहिले यहाँ साना साना झोपडीहरू मात्रै रहन्थ्यो भने अहिले यहाँ धेरै नै ठुलो ठुलो बिल्डिङहरू हजुरहरूले यस फ्रेममा देखिरहनु भएछ। यहाँ आएर हजुरहरू बस्नुको लागि सुलभ व्यवस्था हुनेछ। साथै यहाँ आएर लुटिने, ठगिने, यहाँ राम्रो खाना नपाउने, ताजा खाना नपाउने हजुरहरूले केही नसोचे पनि हुन्छ। यहाँ एकदमै सोझा दोकानदार हुनुहुन्छ। यहाँसम्म कि यहाँ आउँदाखेरि हिसाब किताब पनि सबै हामी आफैले नै गरेर उहाँहरूलाई बुझाउनु पर्ने यति सोझा साझा हाम्रो दोकानदार पसले भनौँ, पसलेहरू हुनुहुन्छ। र अहिले हामी उहाँहरूकै पसलतिर लागिरहेका छौँ र उहाँको अनरसँग पनि हजुरहरूसँग वार्तालाप गराउनेछौँ।
होइन भन्नु,
र दर्शकवृन्द, हजुरहरूलाई हामी इन्ट्रोड्युस गराउनु, परिचय गराउन गइरहेछु। सबैले सेते भाइ भनेर चिनिन्छ, तर उहाँको नाम दिलीप भट्टराई हो। र हजुरहरूले यस फ्रेममा देखिरहनु भएको छ, यो उहाँको गेस्ट हाउस हो। यहाँ सबै नै जति पनि भारतबाट आउनुहुन्छ यहाँ आएर एकदमै बस्नुहुन्छ र रुचाउनुहुन्छ। उहाँको सहयोगहरू हजुरहरूले यहाँ आउने गेस्टहरूबाट सुन्नु सक्नुहुन्छ। र सेते दाई, हाम्रो लगत टाइममा हजुरलाई स्वागत छ।
धन्यवाद।
र यहाँको परिवेशहरूको बारेमा है हजुरले के कस्तो सुविधाहरू दिनुहुन्छ हजुरले बताइदिनुहोस् न।
हुन्छ। कतिपय टाढा टाढाबाट आउनेलाई केही कुराको थाहा हुँदैन, मतलब पाथिभरा सम्बन्धी ज्ञानहरू दिने कुरामा र यहाँनिर आइसकेपछि होटल व्यवस्थापन गर्ने कुरामा चाहिँ हामीले सक्ने सहयोग चाहिँ मबाट हुने सहयोग चाहिँ जहिले पनि गरिराखेको हुन्छु।
हजुर। र हाम्रो भारतबाट जति पनि है दर्शन गर्नको लागि यहाँ माताको मन्दिरमा आउँछ है, के कस्तो उहाँहरूको डिमान्ड हुन्छ तपाईँको दोकानमा, होटेलमा?
हजुर। उहाँहरू आउनुहुन्छ होइन, पहिलो कुरो चाहिँ करेन्सी मिल्दैन हो।
हजुर।
उहाँहरूसँग अब पैसा साटेर आउनुहुन्न, इन्डियन पैसा भन्छ। अब कतिले चाहिँ यहाँनिर 140मा साटिदिन्छ, कतिले चाहिँ अब 150मा साट्ने गर्छ होइन।
हजुर।
अब हामी चाहिँ ठ्याक्कै बुझ्छौँ र उता हामीले काँक्राभिट्टामा पनि हामीले जाँदाखेरि चाहिँ 1.55 गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यति मात्रै लिन्छौँ हो।
हजुर।
अनि कतिसँग चाहिँ आउँदा आउँदै अब तपाईँको माथि जाँदाखेरि माता गाउँ जाँदाखेरि भारी बोक्नुपर्ने हुन्छ, कति भरियाहरू मान्छे आफैले पनि बिरामी भएर बोक्नुपर्ने हुन्छ, कतिसँग पैसा हुन्छ कतिसँग हुँदैन होइन। त्यस्तो अवस्थामा चाहिँ हामी यहाँनिर चाहिँ अब हामीबाट हुन सक्ने फाइनेन्सियल सहयोग गरेर भए पनि हामी पठाउँछौँ उता।
हजुर। हजुर। त्यो हजुर हामीले पनि धेरै सुनेको थियौँ हजुरको बारेमा है। अनि यहाँ मेन चाहिँ के कुरा आउँछ भने खानेकुरा है, खानेकुरा अब यहाँ आएर आरामले खाने सोचेर आएको हुन्छ है, के कस्तो खानाहरू चाहिँ हजुरको पसलमा पाइन्छ त?
हजुर। अब यहाँनिर भनेको तपाईँको ठाउँै त्यस्तै खालको ठाउँ परेर होला होइन। यहाँ हुने भनेको आलु साग अनि दाल हुन्छ।
हजुर। हजुर।
तर अब जस्तो कि यहाँनिर आएपछि चाहिँ तपाईँहरूले फ्रेस खाना खानु पाउनुहुन्छ। तपाईँहरू अर्डर गरेपछि होइन हामी गर्छौँ।
घिउ दही दुध पनि भनिदिनुहोस् न हाम्रो है। हजुर।
अब कतिले त दही दुधहरू मन पराउनुहुन्छ, उहाँहरूको लागि पनि दही दुध पनि उपलब्ध गराउँछौँ, घिउहरू पनि। अब सुकेटारमा आइसकेपछि तपाईँहरूलाई स्पेसल चाहिँ घिउ नै भनौँ न होइन, घिउहरूको पनि व्यवस्था गर्छौँ हामीले सकेसम्म चाहिँ गर्छौँ।
हजुर।
तर अब मलाई लाग्छ कि दार्जिलिङ सिक्किमबाट आउनेहरू चाहिँ तपाईँहरू आफै पनि धेरै बुझ्ने हुनुहुन्छ कि।
हजुर।
अब हाम्रो होमस्टेमा त मतलब बस्नलाई त 30जनालाई चाहिँ मतलब एभाइलेबल हुन्छ होइन। कहिलेकाहीँ अब सिजनमा 60जना 50जना हुँदा पनि हामी चाहिँ खुसी, दार्जिलिङ सिक्किमबाट आउनु हुने सबैजनासँग चाहिँ हामी किन खुसी छौँ भन्दाखेरि तपाईँहरू चाहिँ जस्तो इन्भाइरोमेन्टमा पनि एडजस्ट हुन सक्नुहुन्छ नि त, त्यही नै खुसी लाग्छ।
हजुर। हजुर। भनेपछि जस्तै परिस्थितिमा पनि रमाउने चाहिँ हाम्रो दार्जिलिङ सिक्किम नेपालको गोर्खा नेपालीहरू हो नि है।
हजुर। अलिक नेपाली झापातिरबाट आउनुभएको चाहिँ अलिक फ्यान्सी फ्यान्सी खालको हुनुहुन्छ होइन।
हजुर।
तर ताप्लेजुङ सुकेटारमा जति पनि आउनुहुने दार्जिलिङ सिक्किमबाट आउनेहरू चाहिँ एकदमै बुझ्नुहुन्छ र हामी पनि उहाँहरूको लागि एकदम मर्म बुझ्छौँ होइन।
हजुर।
अहिलेसम्म चाहिँ दोहोरो सम्बन्ध भइराखेको छ हाम्रो चाहिँ।
हजुर।
जस एकचोटि आउनुभयो भने फेरि फेरि पनि आउनुहुन्छ।
अब माताको कृपाले हजुर मतलब दार्जिलिङ सिक्किमतिर सबैतिर पनि लागिराखेको जस्तो लाग्छ हामीलाई होइन।
हजुर।
हजुरको विस पनि पुरा भइरहेछ, हामी पनि यहाँनिर बसिरहेको छौँ, हाम्रो पनि विस पुरा भइरहेको छ।
हजुर।
यति अब यो ताप्लेजुङमा पाथिभरा माता नहुनु भने हजुरहरूलाई म सेते भाइ भन्नलाई दार्जिलिङै आइपुग्नु पर्ने थियो, तर म माताको कृपाले गर्दाखेरि आजसम्म मैले आफ्नो परिचय दिनु परेको छैन होइन।
हजुर। हजुर।
यही ठाउँमा भेट भइरहेको छ, त्यही नै खुसी लाग्छ हामीलाई पनि।
हजुर। र सेते भाइ, हामी त धेरैपल्ट है माताको दर्शन गर्न आइसकेका छौँ। जति पनि हाम्रो नयाँ भक्तजनहरू हुनुहुन्छ या भ्युवर्सहरू हुनुहुन्छ है लोहगड टाइम्सको, कुन महिनामा आउँदा चाहिँ ठिक होला र कुन मौसम चाहिँ प्रतिकूल होला माताको दर्शन गर्नुको लागि?
हजुर। तपाईँहरू अब अक्टोबर नोभेम्बरमा त खासै तपाईँहरूको छुट्टी जस्तो नमिल्ला होइन।
हजुर।
अप्रिल र मेमा चाहिँ एकदम राम्रो साइड पनि हुन्छ भ्यूहरूको लागि पनि, अनि हजुरहरूको लागि त्यो टाइममा चाहिँ अलिकति समय पनि लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई एकदम पर्याप्त राम्रो समय चाहिँ अप्रिल र मेमा चाहिँ आए राम्रो हुन्छ हजुरहरूलाई।
हजुर। हजुर। र हामीलाई त थाहै छ है, हजुरहरूले हिसाबहरू केही पनि गर्नु हुँदैन, हामी आफै नै हिसाब गरेर है आफै नै बुझाएर जानुपर्ने छ। यहाँ स्थिति मतलब राम्रो छ, एउटा माताको कृपा भएर पनि होला है। र पनि एउटा सिम्पल सादा खानाको प्राइस र अब सुत्ने रुमको प्राइस पनि अलिकति हजुरले अहिलेको सिचुएसन अनुसार बताइदिनु।
हजुर। सिचुएसन हजुर।
हजुर।
अब तपाईँहरूले कस्तो भने नर्मली तरिकाले अब सबैजना एडजस्ट हुने तरिकाले बस्नुभयो भने चाहिँ हामीले एकजनालाई प्याकेजमा 750 गर्दैछौँ नेपाली प्राइस हो।
हजुर।
अनि अब कोही कोही अब लग्जरी खालको मात्रै चाहिने हो भने चाहिँ रुम प्राइस गर्दैछौँ। तपाईँहरूले अब रुमको लागि हो भने चाहिँ चारजना बस्ने एउटा कोठालाई चाहिँ 1500 रुपियाँ तिर्नुपर्ने हुन्छ, त्यो नेपाली पैसा, नेपाली पैसा।
नेपाली पैसा।
अनि खाना चाहिँ एकजना पर पर्सनलाई हामीले 300 रुपियाँले गर्दैछौँ।
हजुर।
अब 300 रुपियाँमा हामीले सक्ने सामानको चाहिँ होइन के के हुन्छ, जस्तो तपाईँहरूलाई दही खानुहुन्छ कि घिउ खानुहुन्छ कि दाल तरकारी आलु भुजा होइन भाजीहरू पापडहरू, त्यति चाहिँ हामीले गर्दैछौँ।
हजुर। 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 र हाम्रो अलिकति तल आउनु है, हाम्रो भारतबाट जति पनि दर्शनार्थीले है माताको दर्शन गर्नुको लागि आउनुहुनेछ, बाइचान्स करेन्सी है पैसा नसाटिकन यता मतलब यहाँनिर आउँदैछ भने हजुरमा यसमा साट्ने व्यवस्था पनि गरिनुहुन्छ है?
हजुर, त्यस्तो अवस्था हुँदाखेरि अब कहिलेकाहीँ चाहिँ यहाँनिर होटेलले भन्दा पनि गाडीहरूले चाहिँ तपाईँलाई प्रब्लम गराउँछ। किन भन्दाखेरि कतिपय चाहिँ यो अब गाउँघरबाट आएको ड्राइभर दाईहरू हुनुहुन्छ होइन, उहाँले इन्डियन भनेपछि कतिले पैसा देखेको पनि छ, कतिले देखेको छैन, त्यही भएर उहाँहरूलाई चाहिँ अलिक समस्या पर्छ।
हजुर। हजुर।
त्यस्तो समस्या हुँदा चाहिँ मेरो नाम गर्दाखेरि उहाँहरू आएर चाहिँ यहीँ घरमै म पैसा साटिदिन्छु।
हजुर।
त्यस्तो समस्या यहाँनिर मेरो नाम गर्दाखेरि त्यस्तो समस्या आएको छैन अहिलेसम्म चाहिँ, र म आउनु पनि दिन्न।
हजुर।
किन भन्दाखेरि तपाईँहरूलाई परेको समस्या मलाई परेको सरह भएर अहिलेसम्म त्यस्तो तपाईँहरूले बुझिराखेको छु होइन।
हजुर।
त्यही भएर अब यहाँनिर तपाईँको कहिलेकाहीँ बाटोमा आधी बाटोमा गए पनि 300 रुपियाँ लिन्छ, 400 रुपियाँ लिन्छ, कहिलेकाहीँ के गर्छ। तर अब हाम्रो नाम गर्दाखेरि तपाईँलाई ठाउँसम्म पुर्याएर ठाउँसम्म चाहिँ ल्याइदिने काम गर्छ गाडीहरूले, उहाँहरूले पनि।
हजुर। र कतिजना भक्तजनहरूको है अपुग पनि हुँदाखेरि हजुरले सहायता गरेको पनि मैले सुनेको थिएँ है। कतिजना पैसा अलिकति सर्टेज हुँदाखेरि तपाईँले सहायता गरेको हामीले भर्खर गाडीमा पनि सुनेको थिएँ है, यो बारेमा पनि बताइदिनुहोस् न।
त्यस्तो अब सबैलाई त त्यस्तो समस्या नआउला, कहिलेकाहीँ अब तपाईँहरूले अब इस्टिमेट गरेको बजेट नपुग्नु सक्छ। कहिलेकाहीँ अब त हजुरहरू बिरामी हुनुभयो भने माथि पनि यो अब हिमाली भरियाहरू चाहिँ युज, हिमाली ट्याक्सी भन्छौँ हामी चाहिँ होइन, हिमाली ट्याक्सीहरू युज गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यस्तो अवस्थाहरू हुँदाखेरि चाहिँ पैसाको कहिलेकाहीँ पुग्दैन। कहिलेकाहीँ तपाईँहरू अब बाटोमा पुग्दाखेरि त्यस्तो समस्याहरू आउँदाखेरि चाहिँ मैले थाहा पाएसम्म र मैले इन्फर्म पाएँ भने हजुर जहाँ बस्यो भने पनि म त्यहाँनिर चाहिँ आएर चाहिँ इन्भल्भ भएर तपाईँहरूको समस्या चाहिँ समाधान अहिलेसम्म गर्नेछु र अझै पनि गर्छु म त्यो समस्या चाहिँ समाधान।
सेते दाईको होटेल भनेर धेरै नै फेमस छ है, भारतभरि, भारत सिक्किम दार्जिलिङ सबैमा फेमस छ है।
हजुर।
हजुर माताको दर्शन गर्न आउनेलाई के सुझाव दिन चाहनुहुन्छ अन्तमा?
हजुर, हजुरहरू आउँदाखेरि चाहिँ कन्फ्युजन नभइकन लोहगड है, लोहगड टिभी हेर्नुहुने सबैजनाले चाहिँ यसमा मलाई लाग्छ कि यसमा अब लिङ्क मिल्यो भने मेरो पनि नम्बर राखेर एकचोटि हजुरले हेरेर हजुर एकचोटि मलाई वाट्सएपमा भए पनि मतलब तपाईँले नेपालकै नम्बरमा फोन गर्नुभयो भने बुझेर आउनुभयो भने होइन तपाईँलाई धेरै सजिलो हुन्छ।
लोहगड टाइम। हजुर, राख्नेछु हजुरको नाम। हजुर।
र यहाँनिर भएको चाहिँ सबै इन्फर्मेसन चाहिँ अब यहाँनिर चाहिँ अलिकति समस्या चाहिँ वेदरको च्यालेन्ज छ ताप्लेजुङमा चाहिँ।
हजुर।
आज राम्रो भइरहेछ, यहाँ दिउँसो घाम लागिरहेको बेलामा पनि असिना पर्न सक्छ होइन।
हजुर।
त्यस्तोहरू चाहिँ अपडेटहरू चाहिँ म हजुरहरूलाई गराउँछु।
हजुर। र दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो एकदमै यो प्रचलित नाम हाम्रो दार्जिलिङ सिक्किम जति पनि हाम्रो पानीघाटा भयो, मिरिक भयो, सबै जग्गालाई सेते दाई भनेर चिनिने हाम्रो होटल व्यवसाय होमस्टे चलाएर बस्नुभएको धेरै वर्ष भयो र उहाँको नानीहरू पनि भारतमै पढ्ने गरेकोले गर्दाखेरि उहाँ एकदमै हेल्पफुल छ र उहाँले पेट्रोलको समस्या हुँदा पनि हामीलाई हेल्प गरेको हामीले आफ्नै जीवनीमा धारणा गरिसकेको छौँ र हजुरहरूलाई हामी उहाँको भित्रको घरहरू पनि देखाउनेछ के कस्तो व्यवस्थाहरू छ। हामी यहाँ दर्शन गर्नु आएका हौँ र हामीलाई धेरै लग्जरीहरू नचाहेर हामी सुलभ जग्गामै बस्न चाह्यो भने हामी उहाँसँग भेट गर्न सक्नुहुनेछ र उहाँले गर्नुपर्ने हेल्पहरू त हजुरहरूलाई सुनिहाल्नुभयो र हामीले त आफै भोगेको पनि छौँ र उहाँको बारेमा गुणगान गाएर हामीले गाएर गाउन सकिँदैन, किनभने हामी आफै नै यहाँ आएर उहाँको पाहुनाहरूलाई जति सुख शान्ति दिनु सक्नुहुनेछ उहाँले एकदमै दिनुहुन्छ। यो उहाँको किचन हो र हामी केही क्षणमा हजुरहरूलाई रुमहरू पनि देखाउनेछौँ। हाम्रो क्यारम बोर्डको प्रेमीहरूलाई क्यारम बोर्ड पनि खेल्ने यहाँनिर सुविधा गरिएको छ ताकि समय एकदमै सुलभ टाइममा बितोस् भनेर उहाँहरूले यस क्यारम बोर्डको पनि व्यवस्था गरिएको छ। र यो हो हाम्रो सेते दाईको रुम, एकदमै साफ सुग्घर राखिने गरिन्छ र विशेष हाम्रो दार्जिलिङ, सिक्किम, पानीघाटा, मिरिकबाट आउने पाहुनाहरूको लागि उहाँहरूले एकदमै साफसफाइको एकदमै हाइजेनिकको ध्यान राखिदिनु भएको छ। हजुरहरूले देखिरहनु भएछ। हजुर अवश्य पनि सेते दाई भनेर यस ठाउँमा आउनुभयो भने उहाँको नामले सबैलाई नै चिन्ने गरिन्छ। जस्तो हाम्रो उहाँको रहनसहन छ त्यस्तै नै यहाँ उहाँले व्यवस्था गर्नुभएको छ। आजभन्दा धेरै वर्ष अगाडि त यस्तो थिएन, उहाँ मात्रै बस्नुहुन्थ्यो र हामीलाई सहयोगको लागि मात्रै राख्नुहुन्थ्यो र उहाँले अहिले व्यावसायिक रूपमा नै यस होमस्टेलाई चलाइरहनु भएको छ र यस होमस्टेमा किचनहरू हजुरहरूले देखिहाल्नुभयो र यो अर्को रुम हजुरहरूले देखिरहनु भएछ यस फ्रेममा। यहाँ हजुरहरू 10 जना, 15 जना, 6 जना जतिजना आयो भने उहाँले व्यवस्था गर्छ। उहाँकोमा आँटेन भने पनि या भारतकै पैसा रुपियाँ लिएर आउनुभएको छ भने पनि उहाँले सहयोग गर्नुहुनेछ हजुरहरूलाई। यति त म पनि हामी लगत टाइम्सबाट हजुरहरूलाई आश्वस्त गराउन चाहन्छौँ, किनभने हामी स्वयं नै यहाँ आएर बसिसकेका हौँ। पहिले पनि धेरै वर्षदेखि नै यहाँ आएर बस्ने गरेको थियौँ र एकदमै टोयलेट बाथरुम भन्ने एकदम साफसफाइ हुनेछ यस ठाउँमा। सुकेटारमा आएर हजुरहरू यस स्थानमा सेते दाईको होमस्टे या होटल कहाँनिर छ भन्यो भने प्रत्येक ड्राइभर, प्रत्येक व्यक्तिले हजुरहरूलाई यस ठाउँमा ल्याइदिनेछ। हजुरहरू धेरै नै ग्रुपमा आउनुभएको छ भने जस्तै 20 जना 25 जना आउनुभएछ भने यहाँ हलको पनि व्यवस्था छ र हजुरहरू यो डल्लै हललाई बुकिङ गरेर पनि आउन सक्नुहुनेछ। सेतो यता आउनु, एक दुई कुरा सोधौँ है। जस्तै हाम्रो भारतबाट है, सिक्किम दार्जिलिङबाट धेरै नै गाडी आउँछ, 16 जना 17 जना परिवारहरू आउँछ है।
हजुर हजुर,
यसरी आएको खण्डमा यसरी डल्लै हललाई बुकिङ गर्नु चाहिँ के कति लाग्ने छ त यहाँको?
यो चाहिँ तपाईँले नेपालको 2000 रुपियाँ तिर्नुपर्ने हुन्छ,
भनेपछि भारतको 1200।
1200 रुपियाँ तिर्दाखेरि हुन्छ तपाईँहरूलाई।
यो चाहिँ हलको भयो है।
हलको हजुर। अब सिजनको बेलामा चाहिँ एकदमै धेरै मान्छे हुँदाखेरि चाहिँ कहिलेकाहीँ नअट्दाखेरि हामी यहाँ पनि फर्मको व्यवस्था मिलाएर भए पनि तपाईँलाई त्यो समस्या पर्ने छैन।
हजुर हजुर। ए भनेपछि यहाँ जति खाली ठाउँ छ यहाँ पनि तपाईँहरूले व्यवस्था गरिदिनुहुन्छ।
यो सबै हुन्छ। यो पनि
हजुर। र तपाईँ यो व्यवसायमा लागेको कति वर्ष भयो हाम्रो दर्शकलाई बताइदिनुहोस् न है, यो त सोध्नै बिर्सेछु मैले।
वर्ष भएछ, पहिला 14 वर्ष भयो।
कति वर्ष? 14 वर्ष यो व्यवसायमा लागिरहनु।
हजुर, म सुरुमा चाहिँ तपाईँहरूसँग अब भन्नुपर्दाखेरि मैले चाहिँ पाथिभराको भारी बोकेर हिँड्थेँ म चाहिँ।
हजुर।
यत्तिकै भारी बोकेर हिँड्दा हिँड्दै यति गरेर चिया पसल खोलेँ। चिया पसल पनि 2-4 वर्ष चलाएँ। अनि त्यसपछि घोडा व्यवसाय गरेँ। घोडामा पनि धेरैजना यात्रुहरूलाई मैले माथि माताकोमा पुऱ्याएर तल झार्ने काम गर्दा गर्दै सबैजनाले मलाई के भन्नुभयो भने तिमी एकदम धेरै हेल्पफुल रहेछौ, एउटा सानो होटल पनि खोला भनेर। मैले चाहिँ सानो आफ्नै दुःखले अहिलेसम्म आफ्नै पसिनाले थोरै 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 जोड्दै जोड्दै अहिले यत्तिको चाहिँ बनाएर चाहिँ अहिले चाहिँ म होटलमै आबद्ध छु र मसँग गाडी पनि छ। अहिले चाहिँ गाडी पनि माथि मातातिर जानुको लागि नै मैले लिएको हो र मेरो गाडी जतिखेर पनि यहाँनिर हुन्छ। तर अरू बेला व्यावसायिक रूपले गरे पनि समस्या पर्दाखेरि चाहिँ एक रुपियाँ पैसा नलिकन म मेरो गाडीले अब कहाँदेखि कहाँसम्म डेलिभरी गर्नुपर्ने त्यहाँसम्म चाहिँ म हजुरहरूलाई सेवा गर्छु।
हजुरहरूलाई दर्शक पनि हजुरहरूलाई एउटा कुरा बताउन बिर्सेछु। हामी उहाँलाई चाहिँ हामीलाई त थाहा थियो, उहाँलाई चाहिँ हाम्रो भक्तजनहरूको सुझाव अनुसार नै उहाँले यस व्यवसायमा लाग्नु भएको थियो। उहाँ चाहिँ यो व्यवसायमा पहिलेदेखि नै थिएन र उहाँले सुरुदेखि नै यो व्यवसाय गर्नुभएको थिएन। र हजुरहरूले अहिले भर्खर सुनिहाल्नुभयो, उहाँलाई हामीलाई भनौँ न जति पनि भक्तजन माताको भक्तजनहरू यहाँ आउनुहुनेछ, केही असुविधा भएको खण्डमा 1 रुपियाँ पनि नलिकन, यो शब्द सुन्नुहोस् है, 1 रुपियाँ पनि, भारू होस् चाहे नेरो होस्, यो शब्द नै हाम्रो माताको भक्तको कृपा भन्नु उहाँलाई 1 रुपियाँ पनि नलिकन उहाँले सेवा पुर्याइदिनु भन्नुहुँदैछ कि आपत परेको घडीमा उहाँ बिजनेसम्यान नभएर एउटा मानवताको हिसाबले 1 रुपियाँ पनि नलिकन भनिदिनुहोस् न।
त्यस्तो अवस्थामा चाहिँ तपाईँले सम्झिनु भोलि पर्सि मतलब सेते भाइलाई पैसा पठाउनु पर्छ होला यो त्यस्तो नसम्झिनु। तपाईँहरू माताको नाम गरेर आउनुभयो भने तपाईँहरूलाई काँक्राभिट्टाबाट म यहाँसम्म चाहिँ मतलब दर्शनको लागि चाहिँ मैले सक्ने सहयोग चाहिँ मतलब आर्थिक होस् चाहे भौतिक होस् चाहे शारीरिक होस्, मैले दिनु सक्ने सहयोग चाहिँ म जहाँ पनि दिनु सक्छु तपाईँहरूलाई।
र दर्शकवृन्द हजुरहरूलाई ज्ञात गराउन चाहन्छु कि केही वर्ष अगाडि हामी आउँदाखेरि उहाँको यो घर मात्रै थियो। उहाँले घरमै हामीलाई आश्रय दिएर हामीले यो डल्लै सुकेटारभरि होटलहरू नपाउँदाखेरि उहाँले आश्रय दिएर हामीलाई यहाँ राख्नुभएको थियो, सित्थैमा बिना मूल्यमा राख्नुभएको थियो। त्यो गुण पनि हामीले बिर्सिनु हुँदैन। र अहिले उहाँकोमा गाडी पनि छ, किनभने दर्शकवृन्द यहाँबाट चाहिँ गाडीमा चढेर हामी ठुलो फेदी सानो फेदीसम्म हामी जानुपर्नेछ।
सानो फेदी। हजुर।
सानो फेदीबाट पैदल यात्रा गरेर हामी ठुलो फेदीमा पुग्नेछौँ। त्यहाँबाट पनि हिँड्दै हिँड्दै हामी माताको मन्दिरमा जानेछौँ। र उहाँले गाडीको पनि व्यवस्था गरिदिनु भएको छ र माता रानीको कृपाले उहाँलाई अहिले गाडी पनि जुराइदिनु भएको छ। यो उहाँको मात्रै कृपा होइन, उहाँलाई मात्रै कृपा होइन, यो हाम्रो लागि पनि सौभाग्य हो। र हजुरहरू यस सुकेटारमा आउँदाखेरि या माता पाथिभराको दर्शन गर्न आउँदाखेरि सेते दाई भनेर नभुलिनुहोस् होला, पक्कै पनि आइदिनुहोस् होला उहाँको गेस्ट हाउसमा। हजुरहरू अहिलेसम्म बसिरहनु भएछ र हामी माताको दर्शन पनि गराउनेछौँ। अहिलेसम्म जोडिनु हुने सम्पूर्ण हाम्रो भक्तजन माताका भक्तहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र हामी अर्को एपिसोडमा हजुरहरूलाई माताको दर्शनपट्टि लानेछौँ। सेते दाई लास्टमा के भन्नुहुन्छ कि?
जति पनि पाथिभरा आउनुहुने सबैजनाको लागि चाहिँ ताप्लेजुङ चाहिँ एकदमै राम्रो ठाउँ छ र यहाँनिर आउँदाखेरि तपाईँहरूले धेरै सेफ्टीको महसुस पनि गर्न सक्नुहुनेछ। यहाँको मान्छेहरू लुट्ने पाट्ने चोर्ने खालको मान्छे छन्, सबैजनाहरू सोझो निर्दोष खालको छ र सबैजना एकदमै हेल्पफुल मान्छेहरू छ। अब कहिलेकाहीँ गर्दैको लाग्दाखेरि त्यस्तो उनी मतलब मिस्टेक एक एकजनाबाट त्यस्तो भयो भने यहाँको सबैजना मान्छेहरू चाहिँ 100जनामा 99जना चाहिँ एकदमै बुझ्ने हुनुहुन्छ।
मिस्टेक, गल्ती।
सबैजना माताकै कृपाले अहिलेसम्म यहाँनिर अब माताकै उयसले गरेर सबैले धेरै थोक गर्नुभएको छ र उहाँहरू पनि मातामा एकदम आश्रित हुनुहुन्छ र उहाँहरू व्यापारको आदि तरिकाले चाहिँ तपाईँले व्यापारी सोच भए पनि आदि चाहिँ उहाँहरूसँग पनि मानवता एउटा धर्म गर्नुपर्छ भन्ने सोचाइको मान्छेहरू हुनुहुन्छ।
र भन्नु मतलब चाहिँ पाथिभरा माताको दर्शन गर्न आउँदा चाहिँ निर्धुक्क भएर आउँदा भयो।
हजुर, आउँदा भयो। तपाईँहरूलाई कहीँ न त्यस्तो बाटोमा कहिलेकाहीँ अब आउँदा आउँदै तपाईँहरूको मोबाइल झर्न सक्छ, कहिलेकाहीँ पैसा झर्न सक्छ। तर त्यस्तो हुँदा पनि यहाँ चाहिँ सबैले माता सम्झेर कोही अभर पर्नुहुन्छ कि भनेर त्यो भेटेको पनि कसको भनेर सोधी सोधी यहाँ चाहिँ दिने चलन भएको छ अहिलेसम्म चाहिँ।
हजुर, माता है, माता भगवान बसेको स्थान यस्तै नै एकदमै राम्रो हुन्छ है, पवित्र हुन्छ भन्ने हामीले सुनेको थियौँ र हामीले सुकेटारमा यसको अनुभव पनि गरिसकेको छौँ। र दर्शकवृन्द हामी सेते दाईको नम्बर हामी हजुरहरूलाई यस फ्रेममा पनि राख्नेछौँ र हजुरहरू आउँदाखेरि पक्कै पनि वाट्सएपमा, हाम्रो इन्टरनेसनल कल त लाग्दैन, वाट्सएपमा सम्पर्क गरेर आउनुभयो भने केही असुविधा हुने छैन भन्दै हजुरहरू बिदा लिन चाहन्छु। धन्यवाद।
हस् त, नमस्कार।
हाम्रो सेते भाइको दोकानमा चाहिँ खानाहरू यसरी एकदमै गोर्खाली पाराले पस्किनेछ। एकदमै यसरी एकदमै झर्के थाल सलादहरूमा तयारी गरिनेछ र हामीलाई जति पनि माताजीको भक्तहरू हुनुहुन्छ दर्शन गर्न आउनुहुनेछ, यसरी नै खानालाई सजाएर दिनुहुनेछ। हामी अहिले साँझको टाइममा छौँ सेते दाईको होटल एन्ड लजमा र उहाँले खाना एकदमै सभ्य गोर्खाली थालीहरू यहाँनिर पस्किने हुनुहुन्छ र उहाँको खानाहरू एकदमै स्वादिष्ट हुन्छ। यो मैले भनेको होइन, उहाँको जति पनि पहिला आउनुहुने थियो उहाँहरूले भन्नुभएको हो।
एकदम खाना राम्रो हुनेछ, हजुर पनि आउनुहुन सक्नुहुन्छ हाम्रो सेते दाईको होटेल लजमा। किचनमा यसरी तयारी हुन्छ। हाम्रो भाउजूहरूले सबैजनालाई एकदमै आफ्नै घरमा जस्तो सेवाहरू गरिदिनुहुन्छ, एकदमै सुलभ मूल्यमा।